स्वागत छ तपाईहरुलाई फेरि पनि दीक्षा अनि मिलनको भ्लगमा। हामीहरू चाहिँ च्याउ उमार्ने तयारीमा छौँ। अनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा, please like, share, subscribe, comment गर्न नबिर्सिनुहोस् होला। यो वर्षको परालहरू गाईको लागि राखिरहेको हो। यस्तो छ है, ढडिया चाहिँ माछा मार्ने। यो बोट छ नि, यो चाहिँ हो कुसुमको बोट। यत्रो बडो छ, तर निकै फल्छ अहिले। यो चाहिँ हो मुसाले बनाएको धुलो बारीतिर।
त्यो मैला चाहिँ हाल्नु हुँदैन कि, त्यो माथि माथिको मुनिको मैला हुन्छ नि, त्यो चाहिँ अब यसलाई स्टेरिलाइज गर्नुपर्छ, बोइल गर्नुपर्छ, त्यहाँबाट चाहिँ फ्याँक्नुपर्छ। थुप्रो छ, यसको प्रोसेस लामो छ।
साथीहरू, यसलाई उमाल्नुको लागि चाहिँ आगो फुक्नु जाँदैछौँ। यो चाहिँ मजाले उम्रिनु पर्छ रे। आगो चाहिँ दामी लाग्दैछ है यसमा। यो चाहिँ यसरी तार्नुपर्छ है साथीहरू। यो चाहिँ हेर्नुहोस् है, यसरी बोरामा मजाले तार्यो हामीले हो। तारेर चाहिँ त्यहाँदेखि चाहिँ पानी नतरिन्जेलसम्म चाहिँ हामीले चाहिँ रुखमा बाँधेर चाहिँ झुन्डाइदियौँ।
यो चाहिँ हामी घरमा खानुको लागि रोपेको हो। अलिक अँधेरो रुममा राख्नुपर्छ अरे, जहाँनिर चाहिँ सनलाइट चाहिँ नआओस् त्यस्तो रुममा, अनि पर्फ्युमको गन्धहरू नआउने रुममा, स्मेलहरू नआउनेमा। त्यही कारण हामी चाहिँ यहाँ राख्ने। मसरुम हो। यहाँ हेर्नुहोस् है, हामी दुईजना त च्याउ केलाउनेतिर लाग्यौँ है। घरमा रोपेको पनि हुँदो रहेछ त, फल्दो रहेछ त भन्दै गफ गर्दै हामी केलाउनुतिर लाग्यौँ। यो चाहिँ च्याउ पकाउनुको लागि।
च्याउ चाहिँ हाम्रो। हेर्नुहोस् है साथीहरू, हामीले उमारेको च्याउ उम्रियो पनि, हामीले पकाएर पनि खानु आँटेको है। एकदम टेस्टी बन्यो च्याउ पनि, एकदम सक्सेसफुल भयो हामीले रोपेको पनि। त्यो देखेर चाहिँ एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। अनि भेट्नेछु तपाईँहरूसँग फेरि पनि अर्को भिडियोमा। Bye bye.